नमस्ते, तपाईहरुलाई ब्याङ्किङ विथ अर्जुन हामी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। फेरि रिस्क अन्तर्गतकै, जोखिम अन्तर्गतकै अर्को महत्त्वपूर्ण प्रकार जुन चाहिँ ब्याजदर जोखिमको बारेमा यहाँ चर्चा गर्न गइरहेको छु। साथीहरू, योभन्दा अगाडि मैले तपाईको 4-5वटा कर्जा, सञ्चालन, बजार, लिक्विडिटी सम्बन्धी जोखिमहरूको भिडियो र तिनीहरूको व्यवस्थापन को भिडियो अलरेडी मैले ल्याइसकेको छु। यदि कसैले हेर्न छुटाउनु भएको छ भने मैले प्रत्येक टाइपको जोखिमको छुट्टा छुट्टै भिडियो ल्याएर अपलोड गरिसकेको छु। तपाईँहरूले धेरै माया पनि गरिसक्नु भएको छ, गरिराख्नु भएको छ। र आजको विषयवस्तुमा यो चाहिँ एपिसोड यानि कि भाग छैटौँ हो, व्याजदर जोखिम, इन्ट्रेस्ट रेट रिस्क कसरी हुन्छ त, यो व्याजदर जोखिम भनेको के हो, व्याजदर जोखिमका कारणहरू र व्याजदर जोखिमलाई व्यवस्थापन गर्ने उपायहरू के के हुन सक्छन् र के कारणबाट चाहिँ व्याजदर जोखिम हुन्छ भन्ने सन्दर्भमा चर्चा हुनेछ। आउनुहोस् विषयवस्तुतिर नै लागौँ। तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ व्याजदर जोखिम के हो त। व्याजदर जोखिम भनेको व्याजदरमा हुने परिवर्तनको कारण बैंकको आय वा वित्तीय प्रतिफल तथा पुँजीमा पर्न सक्ने नकारात्मक असर नै व्याजदर जोखिम हो। व्याजदरमा इन्ट्रेस्ट रेटहरूमा आएको परिवर्तनले तपाईको आम्दानी, बैंकको आम्दानीमा अथवा तपाईको फाइनेन्सियल रिटर्न्समा अथवा पुँजीमा पर्न सक्ने नकारात्मक असरलाई व्याजदर जोखिम भनिन्छ। व्याजदरमा भएको परिवर्तनको प्रत्यक्ष प्रभाव बैंकको कर्जा र निक्षेपको व्याजदरमा पर्छ, जसले बैंकको नाफा र वित्तीय स्थायित्वमा नकारात्मक प्रभाव पार्दछ। यसको तत्कालीन असरको रूपमा आम्दानी घटे पनि लामो अवधिमा बैंकको नेटवर्थ, सम्पत्ति, दायित्व र वारसलात बाहिरको कारोबारमा सङ्कुचन पैदा हुन्छ। ब्याज संवेदनशील शीर्षकको मौजातमा भएका अन्तर नै व्याजदर जोखिमको प्रमुख स्रोत हो। व्याजदर जोखिमलाई सम्पत्ति पक्ष यानि कि कर्जा लगानी पक्षबाट उत्पन्न हुने जोखिम र दायित्व पक्ष निक्षेप लिँदा वा ऋणपत्र जारी गर्दा बाट हुने जोखिम गरी दुई भागमा विभाजन गर्न सकिन्छ। ब्याजदरभित्र maturity risk, income structure risk र रिप्राइसिङ रिस्क जस्ता जोखिमहरू समेत रहेका हुन्छन् भनेर भन्यो। यसले चाहिँ समग्रमा के भन्न खोज्यो भने व्याजदर जोखिमहरू भनेको के हो त भन्दाखेरि व्याजदर जोखिम भनेको के हो भने व्याजदरबाट उत्पन्न हुने, व्याजदरको परिवर्तनबाट उत्पन्न हुने जोखिम नै व्याजदर जोखिम हो भनेर भन्यो। यसले चाहिँ तपाईको व्याजदरले चाहिँ तपाईको के गर्छ भन्दाखेरि व्याजदरमा भएको परिवर्तनको कारणले गर्दा बैंकको तपाईको आम्दानी, नेटवर्थ, सम्पत्ति, दायित्व र तपाईको वारसलात बाहिरको कारोबारमा समेत के गर्छ, नकारात्मक असर पारिरहेको हुन्छ भन्ने कुराहरू यसले भन्यो। र यो तीन प्रकारको तीन भागमा विभाजन गर्न सकिन्छ, जसमा चाहिँ म्याचुरिटी रिस्क अनि इन्कम स्ट्रक्चर रिस्क र रिप्राइसिङ रिस्क जस्ता जोखिमहरू समेत यसभित्र रहेका हुन्छन् भनेर भन्यो। यो त भयो नेपालीमा। अब इङ्ग्लिसमा interest rate risk. Interest rate risk is the potential negative impact on bank's income, financial returns and capital due to changes in interest rate. Changes in interest rate directly affect the interest on the bank's loan and the interest paid on a deposit, which can negatively influence the bank's profitability and financial stability. Even if the immediate effect is a reduction in income, over the long term, interest rate changes can lead to the contraction in the bank's net worth, asset, liabilities, and balance sheet activities. The primary sources of interest rate risk is the mismatch in the composition of interest sensitive asset and liabilities. Interest rate risks can be divided into two asset side risks: risks arising from loan and investment. Another is liability side risks, risks arising from deposit or debt instrument issued by the bank भनेर भन्यो। Interest rate risk also encompasses specified type of the risk such as repricing risk, basis risk and yield curve risks भनेर भन्यो। यो रिस्कको बारेमा भयो। अब के कारणले गर्दा उत्पन्न हुन्छ भन्ने स्तरमा भइसकेपछि अब व्याजदर जोखिमको व्यवस्थापन कसरी गर्ने हैन, इन्ट्रेस्ट रेट रिस्क म्यानेजमेन्टको कसरी गर्ने भन्ने स्तरमा हेरौँ। व्याजदर जोखिमले बैंकहरूको वित्तीय स्थिति र नाफामा असर पार्ने भएकाले यसको प्रभावकारी नियन्त्रण गर्न विभिन्न रणनीतिहरूको प्रयोग गर्न अति आवश्यक हुन्छ, जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। सबैभन्दा पहिलो उपाय भनेको व्यवस्थापन गर्नका लागि बैंकले विभिन्न वित्तीय साधनहरू जस्तै फ्युचर, अप्सन, स्वाप।
उपयोग गरी हेजिङ मार्फत व्याजदर जोखिमलाई कम गर्ने। त्यसैगरी दोस्रो हो बैंकले आफ्नो पोर्टफोलियोलाई विविधीकृत गर्ने। त्यसैगरी तेस्रो हो कर्जा र निक्षेपलाई विभिन्न अवधिमा समायोजन गर्ने। चौथो हो ब्याजदरमा हुन सक्ने सम्भावित परिवर्तन तथा त्यसले बैंकको नाफा र सम्पत्ति तथा दायित्वमा पार्ने प्रभावको विश्लेषण अथवा अनुमान गर्ने। पाँचौँ हो ब्याजदरमा हुने परिवर्तनले वारसलातमा पार्ने प्रभाव र प्रभाव समेतलाई विचार गरी उपयुक्त मूल्य निर्धारण पद्धति अवलम्बन गर्ने। र लास्टमा छ बैंकले ब्याजदरको उतार चढावलाई ध्यानपूर्वक अनुगमन गरेर जोखिमको पूर्वानुमान गरी सोको आधारमा निर्णय लिने भनेर भन्यो। यी मार्फत चाहिँ तपाईँको व्याजदर जोखिमलाई व्यवस्थापन गर्न सकिन्छ यी यस्ता किसिमका रणनीतिहरू अवलम्बन गरेर। अब यही कुरा इङ्ग्लिसमा interest rate risk management. Since interest rate risks can affect the bank's financial position and profitability, it is necessary to implement various strategies to control its impact. These measures include, first one is the bank should use various financial instruments such as derivatives, swaps, and options to reduce interest rate risks through hedging. Diversify the bank's asset base. Third, adjust loan and deposit across different maturities. Fourth, analyze and forecast potential changes in interest rate and their impact on banks' profitability, asset and liabilities. And fifth, consider the effect of interest rate changes on off-balance sheet items and adopt appropriate pricing method accordingly. And fifth one is carefully monitor interest rate fluctuation, anticipate risks and make decision based on this analysis भनेर भन्यो। यो त भयो इन्ट्रेस्ट रेट रिस्क म्यानेजमेन्ट कसरी गर्ने भन्ने सन्दर्भमा। आजको लागि विषयवस्तु यति नै साथीहरू। अर्को भागमा चाहिँ 7 भागमा चाहिँ हामी विदेशी विनिमय जोखिमको बारेमा ल्याउनेछु। अर्को पार्ट पनि हुनेछ र यो लगभग 8वटा भागसम्म जानेछ। यसमा चाहिँ अन्य जोखिमहरू पनि यसमा पर्नेछन्, त्यो अन्तिम हुनेछ। विषयवस्तु यति नै थियो। मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। यदि यो ब्याङ्किङ विथ अर्जुन धामी युट्युब च्यानलमा कोही नयाँ आउँछ भने ब्याङ्किङ विथ अर्जुन धामी युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र यो नोट चाहिँ म यो सबै भिडियोहरू आइसकेपछि, अपलोड भइसकेपछि चाहिँ म ब्याङ्किङ विथ अर्जुन धामी जुन फेसबुक पेज छ त्यसमा चाहिँ म यो नोटलाई चाहिँ अपलोड गर्नेछु है त। आजको लागि बिदा हुन्छु। हवस् त, नमस्ते।